यतिखेर राष्ट्रगान बजिरहेको छ, राष्ट्रगानतर्फ लाग्छौँ।
कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, माननीय सांसदज्यूहरू, माननीय प्रदेश तथा प्रदेश नम्बर 3 का आदरणीय सांसदज्यूहरू, त्यसै गरी स्थानीय तहका आदरणीय नगर प्रमुख तथा उपप्रमुखज्यूहरू, स्थानीय सरकारी निकायका कार्यालय प्रमुखज्यूहरू र आफ्नो वेशभूषाबाट महत्त्वपूर्ण योगदान गर्नुहुने सहभागी झाँकीका र्यालीका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण यो कार्यक्रमलाई सहयोग गर्नुहुने, प्रत्यक्ष या अप्रत्यक्ष सहयोग गर्नुहुने सरकारी तथा गैर सरकारी निकाय लगायत सहभागी आदरणीय सम्पूर्ण महानुभावहरूलाई म क्षेत्रीय होटल सङ्घको तर्फबाट र यो कार्यक्रम आयोजकको तर्फबाट हार्दिक स्वागत तथा आभार प्रकट गर्न चाहन्छु।
हात्ती पेन्टिङ, हात्ती सुन्दरी प्रतियोगिता, हात्तीको वनभोज लगायत विविध कार्यक्रम रहनेछ। त्यस्तै गरेर हात्तीको छावाहरूको रोमाञ्चकारी फुटबल, हात्तीको फास्ट वाक, हात्ती पेन्टिङ लगायतका कार्यक्रमले हात्ती केवल पर्यटनका लागि मात्र प्रयोग होइन, यसले पर्यटनको सन्देश बोक्ने मात्र होइन, यसले आफ्नो कला पनि पस्कन जानेको छ भन्ने पनि देखिन्छ।
धन्यवाद।
आसन ग्रहणका लागि मैले अघि नै नाम लिइसकेको थिएँ। चितवन पर्यटन विकास समितिका खेम भट्टज्यूलाई म आसन ग्रहणका लागि फेरि पनि म आग्रह गर्दछु स्टेजमा आसन ग्रहण गर्नका लागि। यो हात्ती महोत्सवलाई देशमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नका लागि तल्लीन रहनुभएका आम पत्रकार साथीहरूलाई पनि यो हिसाबमा यो अहिलेको समयमा हामी विशेष सम्मानका साथ आसन ग्रहणका लागि अनुरोध गर्दछौँ। हामी सम्मानको क्रमलाई यो बीचमा जोड्न गइरहेका छौँ। सौराहाको विकास, पर्यटन संरक्षण र सामाजिक सेवाका हिसाबले पनि हामीले तीनजनालाई सम्मान गर्न गइरहेका छौँ। सुरुवातमा म सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्दछु नन्द प्रसाद भट्टराईज्यू, उहाँलाई अगाडि आउनका लागि अनुरोध गर्दछु। त्यो प्रोफाइल उहाँको,
2021 सालमा जिल्ला सभासद, विक्रम सम्वत 2026 सालमा 5 नम्बर क्षेत्रको जिल्ला पञ्चायत सदस्य, विक्रम सम्वत 2036 सालमा जिल्ला उपसभापति हुँदै विक्रम सम्वत 2047 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अध्यक्ष हुनुभएको थियो।
त्यस्तै गरेर वरिष्ठ उपाध्यक्ष एवं यस महोत्सवका संयोजक ज्यू सम्मानको क्रममा हुनुहुन्छ। सन्त कुमार श्रेष्ठज्यूको सम्मानको क्रम चलिरहेको छ। अगाडि रहेका यी विभिन्न देशका झन्डाहरूले पनि यहाँ पर्यटनको बिगुल फुकिरहेको पनि हामी आभास गर्न सक्छौँ। त्यसका लागि स्वागत गर्न चितवन तयार छ भन्ने सन्देश पनि आजको यो शोभायात्राले दिएको छ।
तर आज मुलुक एउटा बाटोमा गएको छ। हामीले लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। मुलुकमा धेरै मान्छेहरूको रगत बोकेर मुलुक एउटा लोकतान्त्रिक गणतन्त्रमा गएको छ। तर लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र यो लोकतान्त्रिक गणतन्त्र भनेको नेपालीको लागि हो भनेर भरोसा गर्नु पर्ने बेलामा आज पनि जनताहरू उत्तिकै निराशा छ।
पनि अन्त पनि चाहिँ लान सक्यौँ भने अझै चाहिँ हामी अगाडि बढ्ने र अझै पर्यटकहरूलाई चाहिँ चितवन आकर्षक गर्न सक्ने थुप्रै माध्यम र व्यवस्थापन हामीले गर्न जरुरी छ।